सेरे तैँले देखा छस्, यस्ता युद्ध आउँदैछन्। सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्। एमसीसी खारेज गर।
आज माइतीघरदेखि संसद भवनसम्म, माइतीघर मण्डलादेखि संसद भवनसम्म युवाहरूले आफ्नो पावर सो अफ गर्दैछन्।
कति छन् तपाईँको युवा सो अफ गर्नको लागि?
देशैभरि छन्। आन्दोलन कहाँ छैन? बर्दिवासमा हेर्नुहोस्, चितवनमा हेर्नुहोस्, धनगढीमा हेर्नुहोस्, झापामा हेर्नुहोस्। हामी देशका वर्दी बिनाका सिपाहीहरू हो। यो देश बचाउनका लागि हामी सिपाही बन्न तयार छौँ भन्ने हो।
तयारी यो चाहिँ देशको लागि आफ्नो माटो भूमिको रक्षा गर्नको लागि चाहिँ आज स्वतन्त्र युवाहरूको समूहलाई चाहिँ एकजुट पारेर जति पनि सरसंस्थाहरू युवाहरू थिए सबैजना हामी यसको विरुद्धमा अब एकजुट भएर लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी तयारी भयौँ।
निमित्त गोली खान तयार छौँ, तर हामी झुक्दैनौँ भनेर देशका योद्धा साथीहरू अगाडि बढिसक्नु भएको अवस्थामा हामी अनुशासित भएर, तपाईँहरू अनुशासित भएर दुई लाइनमा बसिदिन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरूले देशका योद्धा आउँदैछ भनेर नारामा साथ दिनु न हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सेरे तैँले देखा छस्, यस्ता युद्ध आउँदैछन्। सेरे तैँले देखा छस्, यस्ता युद्ध आउँदैछन्। सेरे तैँले देखा छस्, यस्ता युद्ध आउँदैछ। सेरे तैँले देखा छस्, देशका योद्धा आउँदैछन्। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। सेरे तैँले देखा छस्, देशका योद्धा आउँदैछन्। सेरे तैँले देखा छस्, देशको योद्धा आउँदैछ। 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 सेरे तैँले देखा छस्, देशको योद्धा आउँदैछन्। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सेरे तैँले देखा छस्, देशको योद्धा आउँदैछन्। सेरे तैँले देखा छस्, देशको योद्धा आउँदैछन्। को निमित्त गोली खान तयार छौँ, तर दुई लाइनमा बसेर आफ्नो शोभा बढाइदिनु न म देशका योद्धा साथीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू, आफ्नो अनुशासित ढङ्गले दुई लाइनमा बसेर तपाईँहरूले देश हेर्दा हामी सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि तपाईँहरू आफ्नो अनुशासित ढङ्गले तपाईँहरू युवाको जोस हो यो, युवाको आक्रोश हो यो, यो देशलाई जबरजस्ती एमसीसी लागू गर्न खोजेको आक्रोश हो युवाहरूमा। तसर्थ यो आक्रोशलाई बुलन्द बनाएर हामी आज नै तपाईँको एकछिन एकछिन गाडी एकछिन नारा लगाइदिनु न म अनुरोध गर्न चाहन्छु। सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्। सम्पूर्ण जनता एक हौ, सम्पूर्ण नेपाली जनता जिन्दाबाद। एमसीसी खारेज गर, एमसीसी खारेज गर। विदेशी दलाल होसियार, विदेशी दलाल होसियार। सेरे तैँले देखा छस्, एमसीसी खारेज गर, एमसीसी खारेज गर। सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्। राष्ट्रवादी जनता एक हौ, सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्। एमसीसी खारेज गर। देशको एकता जिन्दाबाद, देशको एकता जिन्दाबाद। एमसीसी खारेज गर, एमसीसी खारेज गर।
ल, यो के हो?
तपाईँहरू देशको योद्धा नो एमसिसी भनेर तपाईँहरूले सबैले कालो टी सर्ट लाएर यसरी गरिराख्नु भएको छ, यो चाहिँ खासमा के हो?
यो खासमा के भन्दा यो विद्रोह, यो देशलाई जसरी विखण्डन बनाएर आज देशमा एमसिसी लाद्ने काम गरेको छ, यो सरकारलाई एउटा चेतावनीको रूपमा हो कि युवा यस्ता युवा छन् कि तालिबानी सैनिक तपाईँले अफगानिस्तानमा देख्नु भने आज हाम्रो देशमै हामी उत्पादन गर्नुहुन्छ देशको लागि योद्धा भनेर जुन टिम छ, यो योद्धाले जे पनि गर्न सक्छ देशको निमित्त। हामी कुनै पार्टीगत संस्थाको निमित्त होइन, हामीले आज कुनै भागबण्डको निमित्त राजनीति गरेका छैनौँ कि यो विशुद्ध देशको युद्ध युवाहरूको योद्धा हो। यो योद्धाले अब जुन किसिमको पनि हतियार चाहे जेसुकै होस् त्यो बोक्न तयार छ। अरू हेमराजीले भन्नुहुन्छ।
हेमराज सर,
हामीले स्पष्ट रूपमा भनेका छौँ, हामी एमसिसी चाहँदैनौँ, नेपालबाट एमसिसी खारेज गर्न चाहन्छौँ। हामी एमसिसी खारेज गराउन जस्तोसुकै कदम चाल्न पनि तयार छौँ। हामीले स्पष्ट रूपमा भनिसकेका छौँ। तपाईँले अस्ति मात्रै देख्नुभयो, केही युवाहरूले संसद भवन अगाडि आगो लगाइसके। हिजो मात्रै अमेरिकी दूतावास अगाडि युवाहरूले प्रदर्शन गरे। आज माइतीघरदेखि संसद भवनसम्म, माइतीघर मण्डलादेखि संसद भवनसम्म युवाहरूले आफ्नो पावर सो अफ गर्दैछन्।
कति छन् तपाईँको युवा सो अफ गर्नको लागि?
देशैभरि छन्, आन्दोलन कहाँ छैन? बर्दिवासमा हेर्नुहोस्, चितवनमा हेर्नुहोस्, धनगढीमा हेर्नुहोस्, झापामा हेर्नुहोस्, पोखरामा हेर्नुहोस्, काठमाडौँमा हेर्नुहोस्। हिजो मात्रै ठाउँ ठाउँमा राखे जुलुसहरू भएका छन्। देशभरिका हरेक नागरिक, आज तपाईँ काङ्ग्रेसका कार्यकर्ताको आवाज सुन्नुहोस्, प्रचण्डका कार्यकर्ताको आवाज सुन्नुहोस्, तपाईँ अर्को कुनै कसको भन्नुहुन्छ, केपी ओलीको कार्यकर्ताको आवाज सुन्नुहोस्, उहाँहरू पनि के भनिराख्नु भएको छ भने हामी एमसिसी चाहँदैनौँ, हामी भोलि कुन मुख लिएर जनताको बिचमा जाने हो, त्यो सबै नेपाली नागरिकको प्रतिनिधित्व हामी गर्न चाहन्छौँ। जनताहरू स्वस्फूर्त रूपमा आउनुपर्छ र हामीले स्पष्ट रूपमा भनिसकेका छौँ, हामी देशका योद्धाहरू हौँ, हामी देशका वर्दी बिनाका सिपाहीहरू हो, यो देश बचाउनका लागि हामी सिपाही बन्न तयार छौँ भन्ने हो।
देशको
अनि तपाईँहरूको एजेन्डा के हो आज यसरी कालो टी सर्ट लाएर?
एमसिसी खारेजी, अरू केही होइन, एमसिसी खारेज गर्नु सिधा सक्यो।
एमसिसी खारेजी हो। एमसिसी हाम्रो देशको हितमा छैन। यो एमसिसी जुनसुकै पनि हालतमा हामी खारेज गरेरै छोड्छौँ, चाहे युद्धले आफ्नो ज्यान दिन किन नपरोस्, हामी पछि हट्नेवाला छैनौँ। हाम्रो देश जोगाउनको लागि, हाम्रो देश बचाउनको लागि हामीलाई एमसिसीबाट आएको त्यो 51 52 55 अर्ब किन चाहियो त? हाम्रो देशमै छ नि। यी कालो गद्दारी भ्रष्टाचारीहरूले लुटेको पैसाहरू त्यहाँबाट झिकाउन, त्यहीबाट देश बन्छ। हाम्रो देशको लागि बाहिरी योगदान किन चाहियो?
तपाईँहरू 100 जना 50 जना योद्धा भन्नुहुन्छ।
होइन, यसमा के भन्दछु भने 100 जना 50 जना होइन, हामी 100 होइन, हामी 100 जना पनि यस्ता योद्धाहरू जन्मिसकेका छौँ। अहिले तपाईँले देख्नुभयो, यो योद्धाहरूले चाहेको खण्डमा लाखौँ जनताको बलिदान होइन कि हामीले तपाईँलाई बारम्बार भन्छौँ, यो 100 जनाले गर्दाखेरि एउटा व्यक्तिले देश बनाएको देश, तपाईँलाई इतिहास यो 100 जना भनेको एउटा खोला हो। यो खोलाले समुद्र बनाउनको निमित्त आज सम्पूर्ण टिमहरू लागिपरेको छ। यसमा कुनै राजावादीको गुटभेट होइन, कुनै गणतन्त्रवादको गुटभेट होइन। आज देशको सवाल उठेको अवस्थामा हामी जुन किसिमको पनि कदम चालेर एमसिसीलाई हामी खारेज गर्नको निमित्त आज हामी संसद भवन घेराउ गरेर हामी त्यसको पूर्ण सफलताको लागि हामी अगाडि बढेको छौँ। यो योद्धाहरूलाई कुनै पनि किसिमले आधी बेरीले रोक्न सक्दैन, त्यति मात्र भन्न चाहन्छु।
देश चाहिँ कुनै नेताको भिर्ता पनि होइन, कुनै नेताको चाहिँ पेवा पनि होइन, दाइजो पनि होइन। यो देशलाई बेच्ने अधिकार पनि छैन। यिनले जननिर्वाचित बनाएर यो देश बेच्नको लागि बनाएको जनताले यिनको बाउको भिर्ता हो देश। यिनले सम्झाउनुपर्छ।
खारेजी गरेरै छोड्छौँ।
एमसी खारेज, संशोधन होइन, संशोधन हुन सक्दैन, खारेज हुनुपर्छ। होइन भने फेरि यसले सुई भएर पस्छ, हात्ती भएर निस्किन्छ। यो देश हाम्रो देशलाई हामीले बनाउनुपर्छ। लाखौँ करोडौँ युवाहरू यो आन्दोलनमा आउनुपर्छ। देशको सवालमा मर्न र मार्न पनि तयार छ। यो देशका योद्धाहरू जागिसके, करोडौँ नेपालीको यसमा समर्थन छ। त्यसले गर्दा सरकार होसियार, खबरदार, एमसिसी खारेज।
एमसिसी जसले पास गरेर लिएर आएको छ त्यसैले चाहिने फिर्ता लानुपर्छ।
हामीले बनाएको सरदार, हामीलाई जनता बनाउने सरदारलाई हामी खबरदार गर्न चाहन्छौँ।
यदि ल्याएन भने
पाँचौँ पटक प्रधानमन्त्रीको कुर्सी पाउँदा पनि शेरबहादुर देउवाजीले के गर्नुभयो? कुन चाहिँ परिवर्तन गर्नुभयो? आज पनि 10-12वटा लास इन्टरनेसनल एयरपोर्टबाट घुस्छ विदेशबाट। रेमिटेन्सले कहिलेसम्म यो देश राख्ने? हामीलाई एमसिसी कुनै पनि हालतमा लागू हुनु हुँदैन। अगर कसैले पनि लागू गर्छ भने लिबियाको गद्दाफीको हालत हामी बनाउनको निम्ति अब यहाँ तयार छौँ। कसैले पनि म प्रधानमन्त्री, म सांसद अथवा कसैले पनि त्यो मै हुँ भन्छ भने जनता जस्तो शक्तिशाली अब कोही पनि हुँदैन। हामीले चाह्यौँ भने अब हामीले नेपाली जनताले भनेको जस्तो भएन भने अफगानिस्तानको तालिबान पनि बन्न तयार छौँ, बन्दुक पनि बोक्न तयार छौँ भन्न चाहन्छु। धन्यवाद।
एमसिसी खारेज गर्ने नेताहरूलाई हामी सलाम गर्नेछौँ, तर एमसिसी जसले लागू गर्न खोज्छ ती नेताहरूलाई नै हामी ठोक्नेछौँ। अब हामी युवाहरू चुप लागेर बस्नेवाला छैनौँ।
एमसिसी जसले ल्याएको हो त्यसैले चाहिँ फिर्ता पठाउनुपर्छ। यदि फिर्ता पठाएन भने जसले सनाखत ठोक्छ देशको गर्दनमा अब हामी खुकुरीदेखि बन्दुकले हान्नसम्म पनि हामी तयार छौँ। त्यसैले गर्दा एमसिसी खारेज हुनैपर्छ।
यो देशको शासकलाई म एउटा चुनौती गर्न चाहन्छु। यो चुनौती के हो भन्दाखेरि हामी सिस्नोको साग खाएर हामी समृद्धि चाहन्छौँ, कसैको भिख मागेर हामी त्यो समृद्धि चाहँदैनौँ, त्यो विकास पनि हामी चाहँदैनौँ। त्यो समृद्धि हामी आफ्नो सिस्नोको साग खाएर बरु पापुरालाई यो देशमा खियाएर यो देशलाई आफैले हामी समृद्धि गर्न चाहन्छौँ, कसैको भिख मागेर हामी समृद्धि हुन चाहँदैनौँ। त्यसैले त्यो मागेको भिख जुन तरिकाले समृद्धि विकासको नारा हामीलाई दिएर जनतालाई भ्रमित गर्ने कुरा जुन गरिएको छ यो नितान्तै गलत छ। यो गलत प्रक्रिया, यो किसिमको गलत प्रचारलाई जति सक्दो चाँडो यो किसिमको वचनसहित फिर्ता गरी खारेज गरिनुपर्छ। यो कुनै संशोधनको विषय होइन, खारेज गरिनुपर्छ।
कता कता केपी ओलीज्यू अहिले चाहिँ एमसिसी खारेज, कता कता केपी ओलीजी अहिले चाहिँ एमसिसी खारेज गर्छौँ भन्दै थियो।
त्यसैले यो कुनै आवश्यकता छैन अब हामीलाई।
4 वर्ष तपाईँले नेतृत्व गर्दाखेरि किन खारेज गर्न सक्नु भएन? तपाईँ प्रधानमन्त्री भएको हो भने 4-4 वर्ष तपाईँले नेतृत्व गर्नुभयो, तर किन खारेज गर्नु भएन?
देशको अर्को कुरा चाहिँ के हो भन्दा
अहिले सत्ता बाहिर हुँदाखेरि तपाईँ त्यस्तो कुरा गर्ने, तपाईँ जनतालाई बक्लुर बनाउने।
देशको स्वाभिमान भन्ने कुरा राजनीतिको विषय होइन।
17,000 मृतक परिवार वैदेशिक रोजगारीमा 17,000 मृतक परिवारले परिवारको जुन क्षतिपूर्ति पाएन भने अब देशैभरिबाट आगो बाल्दैछौँ हामी।
ल बब्लु गुप्ता हुनुहुन्छ, के भन्नुहुन्छ यस विषयमा?
नमस्ते सम्पूर्णमा। आज हामी बृहत तयारी, यो चाहिँ देशको लागि आफ्नो माटो भूमिको रक्षा गर्नको लागि चाहिँ आज स्वतन्त्र युवाहरूको समूहलाई चाहिँ एकजुट पारेर जति पनि सङ्घ संस्थाहरू युवाहरू थिए सबैजना हामी यसको विरुद्धमा अब एकजुट भएर लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी तयारी भयौँ र यसको लागि चाहिँ आज हाम्रो माइतीघरदेखि तपाईँको संसद भवनसम्म यो हुनेछ र यो जुन चाहिँ र्याली छ यो चाहिँ हाम्रो निरन्तर रहनेछ र यसमा चाहिँ सबैले साथ र सहयोग गरिदिनु होला। हस्, धन्यवाद, त्यति नै हो।
अब जनताको शक्ति हामी देखाउँछौँ, नेपाल हामी बनाउँछौँ, यी देशद्रोहीहरूलाई हामी खेदाउँछौँ।
अब हामी सडकमा आइसक्यौँ, देशका लागि बलिदान दिनलाई हामी तयार भइसक्यौँ। त्यसो भएर राष्ट्र राष्ट्रिय धर्म पैतृकसँग जोडेर आमूल परिवर्तन हामीले एमसिसी ल्याएर चाहिँ आमूल परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन। समृद्धि खोज्दै त हामीले समृद्धि होइन, हामीले चाहिँ कङ्गो, अफगानिस्तान र इराक बनाउन खोजिरहेको छ। काङ्ग्रेस, एमाले, माओवादी र फोरम जस्ता यी राष्ट्रघाती दलालीहरूलाई देशबाट अब लखट्ने दिन आइसकेको छ। हिजोको अफगानिस्तान जस्तो एउटा रणभूमिमा परिणत भएको 20 वर्षमा लडाइँमा लडेर आएका मान्छेहरू आज गन्तव्य भाग्नु त्यो भाग्दै थिए भने आज शेरबहादुर प्रचण्ड र बाबुराम जस्ता भट्टराई जस्ता मान्छेहरू अब यो देशबाट भाग्नुपर्ने दिन आएको छ।
अब यी पुरानो नेतृत्वले अब देश विकास र देश समृद्धि गर्न सक्दैनन् भन्ने कुरा हामीले देखिसकेका छौँ।
खबरदार भन्न चाहन्छु।
अब देश जोगाउनको लागि नयाँ युवाहरू, नयाँ पुस्ता आउनुपर्छ। हामी तयार छौँ, तपाईँहरू सक्नुहुन्न भने देश चलाउन छोडिदिनुहोस् न। किन देशलाई बेच्छौ यार?
कुर्सी छोड्ने कुर्सी छोड्ने हुन्छ।
किन देशमा ती राष्ट्रघाती सम्झौताहरू ल्याउँछौ?
जनता 1 करोड 20 लाख नेपाली जनता देश जनालहरूले कुर्सी छोडे हुन्छ।
हामी गर्छौँ यार, हामी सक्छौँ, तिमीहरू सक्दैनौ भने छोडिदेऊ, जाऊ।
अब यदि छोड्दैन भने सिंहदरबारभित्र छिरेर हामी हान्दैछौँ।
सेकेन्ड पुस्ताको आवश्यकता, अब सेकेन्ड पुस्ताको आवश्यकता। तपाईँ हामी अब सडकमा आयौँ, सेकेन्ड पुस्ताले यो देश बचाउनु पर्ने दिन आएको छ।
यो कालो टी-सर्ट, यो कालो टोपी र यो कालो मास्क नै विद्रोहको संकेत हो भनेर बुझे हुन्छ।
खबरदार भन्दै आज हामी देशको लागि आमूल परिवर्तनलाई विद्रोहको सङ्केत हो भन्ने पनि बुझ्यो हुन्छ।
शीतल निवासमा चिसो हावा खाएर बसेका माननीय ज्यूहरू, अब युवा नेतृत्व अब जागिसकेको छ। युवा नेतृत्व अब तपाईँका ती झुटा आश्वासन र झुटा नेतृत्वलाई स्वीकार गर्ने छैन भन्ने हामी बुझिसकेका छौँ।
3 करोड नेपाली जनताका प्रतिनिधिहरू भन्ने हो भने पनि हेक्का रहोस् सिंहदरबारलाई। यदि अमेरिकालाई पनि च्यालेन्ज के छ भने तिम्रो साम्राज्यवादी नीति त्याग